साथीहरू, अब चाहिँ चाम्रे बिहान बिहानको मौसम आज पनि खुल्ला भइरहेको छ है। दिउँसो चाहिँ फेरि पानी नै पर्ला जस्तो भइरहेछ, धुम्म लाग्दैछ यताबाट चाहिँ। हामी चाहिँ एक राउन्ड है यताबाट गएर यताबाट निस्किएको। हामी चाहिँ एक राउन्ड वक है, बिहानको मर्निङ वक गएर चाहिँ हामी घर आइपुगेको। साथीहरू, आज चाहिँ मर्निङमा चाहिँ म चाहिँ यहाँ चाम्रे बनाउनु आँटेको, हाम्रो ब्रेकफास्ट है। नानीहरू स्कुल जान्छ नि त, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मर्निङमा चाम्रे खाना बनाउनु आँटेको। लु, अब चाहिँ पाक्नु पर्यो। साथीहरू, फेरि आज पनि यहाँ चाहिँ मेरो क्रिम भरिराखेको छ है। अब चाहिँ यसलाई फेरि मही पार्ने। हेर्नुहोस् है, कस्तो मजाले जामिरहेको छ ढक्कै भएर है। अब चाहिँ यसलाई मही पार्ने। म चाहिँ मेरो ब्रेकफास्ट रेडी हुँदैछ है नानीहरूको लागि। आज चाहिँ सर्टकट खाजा बनाइदिएको है। क्रिम चाहिँ मजाले जामेको छ है, यस्तो मजाको भएको छ, दही जस्तो है। यस्तो भयो भने चाहिँ घिउ पनि राम्रो लाग्छ, घिउ जस्तै। आज पनि मेरो मर्निङमा ड्युटी चाहिँ यस्तो छ है, मही पार्ने। पापाले मही पारिदिनु हुँदैछ बाहिर निकालेर है। मलाई चाहिँ यहाँनिर ढिलो भयो नि त बहिनीलाई स्कुल रेडी बनाउनु लागि। अब चाहिँ घिउ पनि लागे जस्तो छ है। ए साथीहरू, म चाहिँ यहाँनिर च्याउ खोज्न आएको छु बारीमा है, कतै पाइहाल्छ कि हजुरहरूलाई पनि देखाउँछु है। च्याउ पाएको जस्तो लाग्यो है साथीहरू। तल, ओ तल मैले च्याउ पाएँ। लु है साथीहरू, च्याउ खोज्नु आएको थिएँ है, एउटा त पाएँ। ए वाउ, सानो बडे भए पनि है सफा। साथीहरू, एउटा भए पनि च्याउ चाहिँ पाएँ है। वाउ, आजको पनि। अब चाहिँ म लिएर जाने घर है। च्याउ खोज्नु चाहिँ म चाहिँ तलसम्म आउँछु नि त बिहान चाहिँ एक राउन्ड है। मर्निङमा चाहिँ यस्तो च्याउ खोज्नु चाहिँ आउनुपर्छ। यस्तो भइरहेको छ आज चाहिँ मौसमहरू पनि। यहाँ चाहिँ हाम्रो अलैँची बारी है, अलैँची थियो, अहिले चाहिँ छैन है, अलिअलि छ। साथीहरू, सिस्नो हेर्नुहोस् न है, यसलाई चाहिँ हामी लाटा सिस्नो भन्छौँ कि, तर यो चाहिँ फुल्दै रहेछ। अब फुल खाने बेला हुनु आँटेछ है लाटा सिस्नोको। अब एक दिन टिप्नुपर्छ यो पनि है। फुल्दै रहेछ, भर्खर सुरु रहेछ फुल्नु, डम्मै भइरहेको छ यहाँतिर चाहिँ लाटा सिस्नो। तपाईँहरू को कसले खानुभएको छ, कमेन्ट्स गर्नुहोस् होला। लु है साथीहरू, च्याउ चाहिँ पाउनु चाहिँ पाएँ कि, तर यस्तो जमिनभित्रै पाएँ। यहाँनिर निस्किँदै रहेछ भर्खर नै है। आँखा चाहिँ तेजै हो मेरो। अब यो त राख्यो भने अर्कोले उडाइदिइहाल्छ है। माटो मुनि भए पनि लानै पर्यो। यहाँनिर यत्रो पायो च्याउ चाहिँ, जमिन मुनि पनि देख्यो मैले। म चाहिँ च्याउ खन्दैछु यहाँनिर है। साह्रै ठुलो चाहिँ छैन रहेछ, सानो बडे रहेछ है। निकालेँ साथीहरू, यत्रो भए पनि माथि एउटा पाएको छु है। लु, च्याउ चाहिँ मैले यहाँ लुकाइरहेको छु नि त है, उम्लिसोभित्र हालिरहेको छु है। तिनवटा भयो आजको च्याउ पनि, दामी पाएँ है। च्याउ चाहिँ सानो एउटा, दुईवटा चाहिँ ठुलो है पाएको छु। यो च्याउ पाएँ फेरि पनि, अर्को पनि च्याउ पाएँ, हेर्नुहोस् त कत्रो बडे। वाउ, कस्तो दामी च्याउ पाएँ, फेरि पनि पाएँ मैले चाहिँ च्याउ कत्रो बडे। वाउ, आज त च्याउै च्याउ छ है साथीहरू। ला भाँच्यो, अर्को पनि रहेछ भित्रबाट। कुनामा पनि रहेछ। ए, च्याउ त भाँच्यो नि। ए, सानोबडे पनि रहेछ हौ। वा, आज चाहिँ दुईवटा पाएँ, फेरि पर पनि छ है। च्याउ चाहिँ आज पनि तिनवटा पाएँ है, तिनवटा र दुईवटा मसिनो पाउँदाखेरि चाहिँ पाँचवटा पाएँ मैले च्याउ। वा, एउटा मात्रै पाएँ ठुलो भनेको त झन् दुईवटा ठुल्ठुलो पाएँ। ह्याप्पी छु। ए साथीहरू, भिजेर म चाहिँ मुसा जस्तो भएर है, पानी पऱ्यो, घर पनि आइपुगेँ च्याउ लिएर चाहिँ। आमा, पानी आयो है बिहान बिहानै हाम्रोमा चाहिँ यस्तो पानी पऱ्यो। घर आइपुगेँ तिनवटा च्याउ बोकेर। ए, अब चाहिँ चाम्रे भात र खोर्सानीको अचार है खानुपर्छ बिहानको मर्निङको ब्रेकफास्ट। यो चाहिँ मेरो खाजा, अब चाहिँ खाने म है। ल है साथीहरू है, बिहानको चाम्रे भात है अचारसँग चाहिँ, गोर्खे अचार पिरो चाहिँ छैन। छोरा चाहिँ उठेर पनि हातखुट्टा धोएर स्कुलको लागि अब रेडी। हामी स्कुल हिँडेको, नानी पनि रेडी भएर। खोइ यता हेरौँ कस्तो देखियो। खै गुड मर्निङ भनिदिनुहोस् न अन्त।
नमस्ते सबैजनालाई, हाम्रो बिएसलाई नमस्ते।
लु हिँड अब जाउँ। ए साथीहरू, आज पनि ड्युटी मर्निङको चाहिँ मेरो चाहिँ नानी पुऱ्याउने ड्युटी है स्कुल। जाउँ, आऊ नानी, पानी पर्नु आँटिसक्यो। छिटो आऊ छिटो। च्याउ होइन त्यो, च्याउ भन्दै के बोकेर आउँदैछौ? खोइ देखाउँछु च्याउ। वा, हो त रहेछ त, च्याउ रहेछ। लु हिँड। अब चाहिँ हामी लाग्यौँ स्कुल है। नानी रेनकोट हालिदिनु पर्थेछ है तिम्रो। आउँदैन पानी, हिँड छिटो हिँड, साथीहरू गइसक्यो। आजको मौसम पनि यस्तो भइरहेछ है। आमा, यहाँ चाहिँ कति टाइम फुल फुलिरहेछ। यहाँ चाहिँ होम हिल होमस्टे जाने है, होम हिल होमस्टे जाने बाटो हो यो चाहिँ। यस्तो मौसम भयो आज पनि, दिउँसो पानी पर्ला जस्तो भइरहेको छ। बारीमा कम्ती कामहरू छैन है यति बेला चाहिँ, अब सबै सब्जीहरू लगाउने बेला हो नि त हाम्रो चाहिँ। त्यसले गर्दाखेरि यस्तो मौसम भयो, दिउँसो काम गर्नु दिँदैन है। छिटो हिँड नि सालिना। लु सुरजले घाँस लिएर आइसक्यो। कत्रो बोकेको, अलिक कम्ती बोक। मर्निङको ड्युटी चाहिँ यस्तो छ है साथीभाइहरू हाम्रो चाहिँ। हामी चाहिँ आइपुग्यो अब भाइको स्कुल। यहाँ माथि पनि गेस्ट रहेछ, हल्ला गर्दैछ। ला मौसम त के भयो, खराब मौसम पो भयो त। यस्तो मौसम दामी देख्थ्यो है यहाँबाट, यस्तो देख्ने भयो। गाडीहरू चाहिँ यसरी हिँड्छ। खै नानी चाहिँ पुऱ्याएको?
हजुर।
यहाँनिर जाउ न लु तिमी। ल ब्याग बोक त। भाइको स्कुल आइसक्यो। साथीहरू चाहिँ नपर्खी आयो। आज रिपेशको बढाल्ने टर्न रहेछ। बढालिस् भाइ, सफा बनाइस्? ला रेवानले पनि घर बढाल्दो रहेछ हौ, स्कुल बढाल्दो रहेछ। खै यता हेरिदेऊ न हौ अनुहार। यसरी सिक्नुपर्छ नि है। बाई बाई बाई, भरे आउँछु ल लिनु। ओके बाई। चाहिँ गयो है। म चाहिँ फर्किँदैछु नानी पुऱ्याएर है। कान्छा दाजु चाहिँ घाँस लिएर आउनु हुँदो रहेछ नि त। बिहान चाहिँ सबैजनाले घाँस पुऱ्याउनुपर्छ पानी लगाएको बेलामा। अलिक कम्ती बोक्नुहोस् न, कत्रो बोक्नु भएको अन्त? मान्छेभन्दा ठुलो भारी बोकेर हिँडिहाल्नुहोस् है यहाँनिर हाम्रो कान्छा दाजुलाई। कत्रो भारी बोकेको हो, चिसो।
त्यति नखुवाई त हुँदैन, गाई बस्तु पाल्नु साह्रो छ हौ।
त्यही त नि,
गाह्रो छ हौ मलाई।
गाह्रो छ। भाइ पुऱ्याएर आएको स्कुलबाट। घाम लाग्ला जस्तो भएको थियो बिहान त, अहिले चाहिँ यस्तो भयो मौसम पनि। भने चाहिँ मैले घरहरू पनि सनाकसिनिक्क पारिसकेँ है, र बाहिरतिर पनि सनाकसिनिक पारिसकेँ। अब चाहिँ खाना बनाउने है, भाँडाकुँडा धोएर ल्याएर राखिरहेको छु। अब चाहिँ यसलाई थन्काएर चाहिँ म खानापिना बनाउनुपर्छ है। लु घिउ दामी लागेछ आज चाहिँ। लु घिउ पनि धोएर है, अब चाहिँ यसलाई खारिदिने। त्यो गिलो छ नि त घिउ चाहिँ है।
ल बसाइदिएँ है। अब चाहिँ पानी पनि उम्ल्यो, खाना बनाउने। कस्तो दामी हुन्छ नि घिउ चाहिँ। मैले चाहिँ खाना पनि टेकाइदिइसकेँ है। यहाँ चाहिँ घिउ पाक्दैछ, केलाउने च्यौ है, च्यौको सब्जी आज चाहिँ पनि धोएर रेडी।
आज
हजुर
आफै बिहानै देखेको।
हजुर, मैले त्यही त बढी आउनुभएको छ कि माथि दाजुले पनि पाउनु भएको छ थुप्रो भन्दै थिएँ नि त मैले।
मलाई बेच भन्नुहुँदै थियो, म त
700को थियो त।
अब त पाउँदैन त च्यौ, खाइराख्नुहोस्।
हजुर
पहिला जस्तो भक्कु त्यो पाउने पनि होइन।
हजुर,
8वटा पाउनु भएको थियो दाजु।
3 पावा चाहिँ लग्यो है। ए 3 पावा अरे, 300 ग्राम।
ए 700।
मलाई 300 भने त बढीले।
कसले? 700 ग्राम भन्दै थियो। 40 रुपियाँ सौ पर्छ त।
हजुर, 40 रुपियाँ सौ पऱ्यो नि त।
400।
हजुर।
जति पाएँ मैले बेच, मैले जति कसले पनि पाएन होला च्यौ त, कति चाहिँ पाएँ, तर मैले बेचिनँ नि, खाएँ।
अस्तिदेखिको है, सधैँ हो नि त।
म त अहिले चङ्क छु कि फोन लिएरै जान्छु।
टिप्दै राखेको मजाको देख्छ नि भिडियो। त्यसो टिप्दै एकजनाले आफै होइन कि अर्कोले भिडियो गरिदिएको दामी हुन्छ। 100 ग्राम भन्दै थियो हो। अन्त 200 रुपियाँ दिइराखेको छ। अब अलगढामा तौल
अब त पाउँदैन नि, अन्तिम भयो कि अब बगाले धानको त पाउँदैन।
पाउँदैन अब। उयो आउँदैछ है त्यो
अराएको
हजुर। मैनाले लगेको क्या आधा घिउ हाल्छ, म त मैनै लगेको हुन्छ। त्यत्रो यत्रो भइरहेको त्यो त मजा मजाको हो नि।
कस्तो मजाले खाइँदैछ घिउ चाहिँ।
दामी हुन्छ नि।
छोड्नु हुँदैन, पायो भने त।
फेरि भरे
घिउ पाक्यो अब चाहिँ है। अब चाहिँ च्यौ पकाउने। यहाँ चाहिँ तेल खाडिँदैछ मेरो है। घिउ पाक्यो अब चाहिँ है। बट्टा बिग्रिँदैन होला नि है तपाईँले।
बिग्रिन्छ त हातले बट्टा।
घिउको बाबालाई झर्के थालमा भात मन पर्दैन अरे, यो मेरो
किन झर्केमा मन पर्दैन बाबालाई?
मन पर्दैन अरे।
बेसी टङ टङ बनाउँछ नि त।
ए सम्धि
मलाई पनि झर्के थाल नदियो भने हुन्छ नि।
भातमै खानुहोस् हौ, झर्के थालमा चाहिँ खाना केही पनि हुँदैन राम्रो।
घिउ खाँदैन बाबा? हँ?
कहिले भोलि पर्सि त सकिन्छ नि।
यहाँ हाल्दैन, म खान्छु घिउ।
यहाँ घिउको भोलिलाई कति चम्ची हाल्छु?
एक डाडु।
अघि मैले 5 रुपियाँ दिन्छु भन्छ, चप्ली हाल्छु।
त्यो खालको घिउ खायो भने त मान्छे त जान्छ त हौ छेरेर।
ल चम्चीले
हातले खान्छु म त, चम्चिन्छ हातले।
भोटनी डिलरलाई च्याउको सब्जी अरे होइन। पानी त दिइहाल्नु पर्छ नि। च्याउको सब्जीसँग गजबले नै खुवाइदिनु पर्छ। अहिले साउनभरि त हो च्याउ खाएँ ल गाइस। दामी भएको
मैले एक पल्ट
यो
त्यही
भनेपछि त अहिले त जसकोमा गयो त्यसकोमै च्याउ।
च्याउै च्याउ खाइराख्नुपर्छ, पाउँदैन नि त घरि। अचार चाहिँ पिरो छैन रहेछ।
माथिबाट ल्याएछ।
मलाई देख्दै भन्नु थियो।
हँ?
च्याउ बोक्ने हातमा कसरी खोर्सानी बोक्नु अन्त?
म बिर्सेछु नि खोर्सानी ल्याउनु त। फर्सीको उल्टा पाएछ हिजो।
फोन गरेन मैले। खानासाना पनि खुवाइभयो है। बाहिर चाहिँ यस्तो डरलाग्दो पानी पर्दैछ, सरङ रङ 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 आइ त हाल्छ। अब चाहिँ नानी लिनु जानु बेला भइहाल्यो। पानी परिरहेछ, कसरी जानुपर्ने। सबजना आराम छ है। के हेर्दैछ हाम्रो भाइ चाहिँ स्कुलबाट आएर पनि अब माम खाने अरे है। माम चाहिँ यहाँ छ भाइको। लु त्यो निकाल मुखको, आँ गर। च्याउको रस चाहिन्छ उसलाई त फेरि हो। त्यस्तो च्याउ चाहिँ मनपर्छ। त्यो मिठो नहाल न अहिले मुखमा, अहिले बादमा खानु छ। लु आँ गर। नो ज्वरो आइरहेको छ मेरो छोरालाई, सर्दी लागिरहेको छ। छिटो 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 आइ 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 फास्ट। गुड। ल आफै खाऊ त, कतिको खाँदो रहेछ। कत्रो कत्रो घाँस खान्छ हेर्नुहोस् ल, आफै भात खायो भने त झन् भाइले।